मादक पदार्थ सेवन गरी सवारी चलाएको, गमा सडकमा गलत साइडबाट सवारी चलाएको, घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ माथिका सबै अथवा अप्सन घ। त्यसैगरी कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? अप्सनहरू रहेको छ क सेतो, ख रातो, ग निलो, घमा रहेको छ हरियो। कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ग अथवा निलो रङको हुन्छ। सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? क 6 महिना, ख 9 महिना, ग 1 वर्ष, घ 2 वर्ष। यसको सही उत्तर रहेको साथीहरू अप्सन क अथवा 6 महिना। सवारी चालक अनुमति पत्र चाहिँ बढीमा 6 महिनासम्मको लागि निलम्बन गर्ने गरेको पाइन्छ। 14 नम्बरमा रहेको छ ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? क कार, ख ट्र्याक्टर, ग मोटरसाइकल, स्कुटर र मोपेड, घमा रहेको छ अटो रिक्सा। ए वर्ग भनेको ए क्याटेगोरीको लाइसेन्सले चाहिँ कुन कुन सवारी साधन चलाउन पाइन्छ भनेको छ। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग अथवा मोटरसाइकल, स्कुटर र मोपेड। सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? क पहिलो पक्ष, ख दोस्रो पक्ष, ग तेस्रो पक्ष, घमा रहेको छ चौथो पक्ष। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग अथवा तेस्रो पक्ष बिमा अथवा थर्ड पार्टी बिमा। 16 नम्बर क्वेसनमा जाऊँ। विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? क सार्वजनिक सवारी, ख मिटर ट्याक्सी, ग पर्यटक सवारी, घमा रहेको छ साझा सवारी। कुन अप्सन सही होला त साथीहरू? यसको सही उत्तर रहेको साथीहरू अप्सन ग अथवा पर्यटक सवारी। 17 नम्बरमा जाउँ। 17 नम्बर क्वेसन रहेको छ सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? क ट्राफिक कार्यालयलाई, ख जिल्ला अदालतलाई, गमा रहेको छ यातायात व्यवस्था कार्यालयलाई, घमा रहेको छ प्रहरी कार्यालयलाई। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ग अथवा यातायात व्यवस्था कार्यालयलाई। 18 नम्बरको क्वेसनमा जाउँ। 18 नम्बर क्वेसन रहेको छ मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा घुमाउरो 8 पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अथवा फेल घोषणा हुन सक्ने अवस्था कुन हो? क एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, खमा रहेको छ सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, गमा रहेको छ एकपटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा, घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ अथवा माथिका सबै। त्यसै गरी 19 नम्बरको क्वेसनमा जाउँ। 19 नम्बरको क्वेसन रहेको छ के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? क मोटरसाइकल र स्कुटर, ख स्कुटर र मोपेड, गमा रहेको छ मोटरसाइकल, स्कुटर र मोपेड, घमा रहेको छ मोटरसाइकल र मोपेड। के क्याटेगोरीको लाइसेन्सले कुन कुन सवारी साधन चलाउन पाइन्छ भन्ने क्वेसन सोधिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख अथवा स्कुटर र मोपेड। 20 नम्बरको क्वेसनमा जाउँ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? क 50 अङ्क, ख 60 अङ्क, गमा रहेको छ 70 अङ्क, घमा रहेको छ 80 अङ्क। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अथवा 60 अङ्क। त्यसै गरी 21 नम्बरको क्वेसनमा जाउँ। 21 नम्बरको क्वेसन रहेको छ सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ?
अप्सन रहेको छ क 50 अङ्क, ख 30 अङ्क, गमा रहेको छ 80 अङ्क र घमा रहेको छ 70 अङ्क। यसको सही उत्तर के होला साथीहरू? यो सजिलो क्वेसन पनि रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ अथवा 70 अङ्क। कस्तो सवारीलाई सवारी कर लाग्दैन? क सरकारी सवारी, ख संस्थान सवारी, ग निजी सवारी, घमा रहेको छ कूटनैतिक सवारी। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ अथवा कूटनैतिक सवारी। त्यसैगरी 23 नम्बरको क्वेसनमा जाउँ। मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा अथवा ट्रायल परीक्षामा घुमाउरो 8मा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 5 अङ्क, घमा रहेको छ 20 अङ्क। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग अथवा 5 अङ्क। 24 नम्बरमा जाउँ। 24 नम्बरको क्वेसन रहेको छ, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? क ए वर्ग, ख बी वर्ग, ग सी वर्ग, घमा रहेको छ डी वर्ग। कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अथवा बी वर्ग। 25 नम्बरमा जाउँ। 25 नम्बरको क्वेसन रहेको छ, विदेशबाट प्राप्त चालक अनुमति पत्र अथवा लाइसेन्सको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? अप्सनहरूमा रहेको छ क लिखित परीक्षा, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ कुनै पनि होइन। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ अथवा कुनै पनि होइन, किनभने अहिले विदेशबाट आएको लाइसेन्सहरूलाई नेपालीकरण गर्ने कार्य चाहिँ बन्द भएको कारणले गर्दाखेरि अप्सन घ नै यसको सही उत्तर रहेको छ। 26 नम्बरमा जाउँ। 26 नम्बरको क्वेसन रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, गमा रहेको छ 20 अङ्क, घमा रहेको छ अनुत्तीर्ण घोषित हुन्छ। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ अथवा अनुत्तीर्ण घोषित हुन्छ अथवा फेल हुन्छ। हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? हराएको।